तल चाहिँ त्यहाँ तल पुऱ्याएपछि त हामी त्यो पाइप काटेर हेर्छौँ, ब्लक छ भने के कारण छ, कस्तो छ, छैन भनेदेखि हामी त्यही पाइपमा जोडेर त्यहीँबाट छिटै सजिलैसँग लान्छौँ। त्यहाँ एउटा पाइप त्यहाँदेखि हाइड्रो पावरसँग गएको छ नि त पाइप, त्यो पाइपलाई चाहिँ हामी हेर्छौँ पहिला। यहाँबाट पहिला चाहिँ पाइप त्यहाँसम्म पुऱ्याउँछौँ, मोहन पहिला मोहन बनाउँछौँ हामी, पानी आउने ठाउँ।
पानीको व्यवस्थाहरू पनि हामीले गरिसकेका छौँ। आजदेखि चाहिँ पानी पनि दुईजना हामीले साहबहरूलाई मैले डिटेल हामीले गरिसकेका छौँ, गइसक्नु। तल हाम्रो ज्येष्ठ नागरिक पार्कबाट चाहिँ अध्यक्ष हाम्रो अहिले ज्येष्ठ नागरिकको विष्णु दिदी हुनुहुन्छ नि, उहाँले नै एरेन्ज गरिदिन्छु भन्नु।
सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि सेवा र नमस्ते स्वागत गर्दछु। आज चाहिँ म यो ठ्याक्क यो आरा धरानको छेउको सर्दु खोलानिर आइसकेको छु दर्शकवृन्द। यहाँ चाहिँ हाम्रो एक्स इन्डियन आर्मीहरूको आज श्रमदान हुँदैछ। आज थर्ड डे हो। यहाँ के के हुँदैछ, के अवस्था छ जानकारी दिनेछु। अन्तिमसम्म भिडियोमा बन्नुहोला। यहाँ चाहिँ यसरी हुँदो रहेछ है हाम्रो मामा अङ्कल दाईहरू। आज चाहिँ यहीँदेखि सुरु गर्नुभएको?
यहीँबाट पाइप यता कुदाउनु भन्दैछ कि एउटा
ए ओके, ल ल मलाई अरे
त्यहाँदेखि माथि त्यो अस्तिकैबाट ल्याउनु पर्ने भयो।
ए अनि मामा त्यहाँ नाप मिल्यो त?
मेसरले हेरिवरी वा हाम्रो एकजना सरसँग गरेर त्यही भएर माथिबाट गर्ने
ए अँ ए आ ए हुन्छ अरे।
हाम्रो मिडिया बहिनीलाई पनि एउटा धन्यवाद।
ए ल धन्यवाद दाइ, धन्यवाद, thank you so मच.
ए ताली बजाउनु हाम्रो तर्फबाट
ल दाइको तर्फबाट मलाई पनि क्याप अरे दर्शकवृन्द, ल thank you so much. आज हाम्रो यहाँ एक्स आर्मीहरूको ल धराधर आज थर्ड डे होइन दाइ? आज थर्ड,
थर्ड डे तेस्रो दिन भयो आज हाम्रो।
आज थर्ड डे, आज तेस्रो दिन।
तेस्रो दिनमा हाम्रो उपस्थिति। हस् नमस्कार, धन्यवाद। म दुर्गा चामलिङ। आज हाम्रो चाहिँ तेस्रा दिन थर्ड डे हो। हाम्रो जो यहाँ श्रमदान सुरु गरेको हामी हाइड्रो खनेर अनि त्यो माथि जो हामीले त्यहाँ सेफ्टी ट्याङ्की भनौँ न कन्ट्रोल पोइन्ट बनाउँछौँ माथि चाहिँ, यहाँदेखि खनेर यो जो पाइप छ यसलाई आज यहाँ पुर्छौँ। त्यहाँदेखि जो पनि लाग्ने सामान हुन्छ अहिले तर्क सर आइपुग्नु हुँदैछ, उहाँलाई भनिसकेर उहाँले कति कति लाग्छ त्यो लगेर फेरि हामी डिमान्ड दिन्छौँ। आज चाहिँ हाम्रो यो खन्ने काम मात्र हुन्छ। अनि आजदेखि हामीले टाइम पनि बढाएको छौँ। सधैँ 2 बजी थियो 11देखि, आजदेखि 4 बजीसम्म त्यो
11 to
4 PM भएको छ।
अलिक साह्रो भनिदिनु दाइ, सबैलाई इन्फर्मेसन दिनुहोस् न।
11देखि 4 PM 2 our चाहिँ अहिलेदेखि आजदेखि चाहिँ बढेको छ, किनभने अलिक काम पनि ज्यादा छ होइन।
अनि समय पनि कम छ, अनि तपाईँहरूको हप्तामा 2 दिन मात्रै
अनि 2 दिन मात्रै छ। अर्को कुरो फेरि अस्तिभन्दा आज हाम्रो भुपु साहबहरू धेरै आएको छ।
धेरै
आज झन्डै 50-53 नै छौँ। अस्ति 45 35 थियौँ भने फर्स्ट दिनमा हामी 33जना थियौँ, सेकेन्ड डेमा 43 थियो, आज 53 एकदम बढ्दैछ।
बढ्दैछ भन्नाले तपाईँ भुपुहरू
जे होस् प्लस प्लस हुँदैछ एकदम। भुपुहरू एकदम जोसमा, फ्यामिलीहरू पनि आउनुभएको छ आज त दुईजना।
अब
उहाँ हाम्रो चेलीहरू पनि भनौँ न भुपुको फ्यामिलीहरू पनि आएको छ। आजै पानी नपरेको आज ज्यादा आउनेवाला थियो, फोन आइरहेको थियो, हामी तलै रोक्यौँ यस्तो यस्तो भएर ठिकै छ, अब तपाईँहरू उसमा आउनुहोस्, मन्डेमा आउनुहोस् भनेर छ। यसलाई एकदम जोस र जागरुक छ हाम्रो साहबहरू हेरिहाल्नु, एकदम जोस र हाम्रो भुपु साहबको फ्यामिलीहरू होइन, हामी सबै एकदम जोसको साथमा काम गरिरहेको छ।
मतलब दाइ तपाईँहरूको अझै भुपु बढेको बढेकै छ, कस्तो फिल लाग्दैछ तपाईँलाई?
बढेको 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 छ, एकदम खुसी लागिरहेको छ। जस्तो अब उहाँहरूले क्या पल्टनको आदेश नसम्झेर उहाँहरूको एउटा हौसला र स्वतन्त्र रूपमा उहाँहरू आफै खुसीसँग आउनुहुँदैछ क्या।
फ्रीली स्वतन्त्रता रूपमा आउँदै हुनुहुन्छ,
कसैले हामीलाई तँ आउँछस् फलाँ आउँछस् हामीले कोही त्यो अर्डर दिएको छैन। उहाँहरूलाई एउटा सिभिलाइजको हिसाबले होइन, जो चाहनुहुन्छ आउनुहोस् भन्दा भन्दा पनि आजको दिनमा चाहिँ धेरै प्लस भयो। अलिकति पानीले डिस्टर्ब नगरेको भए निकै परसम्म काम पनि गर्न सक्थ्यौँ। अनि धेरै अझै 60-65जना मान्छे हुन्थ्यो आज लगभग, तर पानीले गर्दा अलिकति डिस्टर्ब भयो होइन।
पानीले गर्दा चाहिँ रोक्यो होइन दाइ?
र आजदेखि हाम्रो कन्टिन्यू काम हुन्छ।
यो छ नि, यो अस्ति हामीले त्यो नाप गर्दै थियो नि तपाईँहरूको, त्यो चाहिँ अब मेयर सरले के भन्नुभएको छ?
हिजो मेयर सरले भन्नुभयो यो जहाँ अहिले हामीले अस्ति खोला फर्कायौँ नि त हजुरले त्यहाँ
फर्स्ट जहाँ तपाईँहरूले सेलेक्ट गर्नुभएको थियो,
सेलेक्ट गरेर खोला फर्का ढुङ्गाहरू फर्काएको थियौँ, त्यहीँबाट चाहिँ ओके भयो। माथि लाँदा चाहिँ अलिकति टाढो पनि हुने भयो होइन, बजेट पनि ज्यादा जाने भयो, प्लस समय पनि अलिक धेरै लाग्ने भयो।
बजेट पनि धेरै होला, धेरै
अर्को के भनेदेखि अब यो खोला सुकिगयो भने त फेरि प्रोजेक्टको कामै भएन होइन। खोला सुक्नुभन्दा पहिल्यै यो हामीले प्रोजेक्ट चलाउनु पायो भने त राम्रो पनि हुने होइन, अलिक संसद। अब यो त लगभग अब असोजतिर त असोज सुकिहाल्छ, त्योभन्दा पहिले नै हाम्रो चाहिँ के छ भने कोसिस छिटोभन्दा छिटो चाहिँ चालु गर्ने।
पानी सुक्छ।
त्यसले गर्दा हेरौँ न अब आजको यस्तो खालको हिसाबले र यस्तो खालको फोर्स जो हाम्रो भुपु साहबहरू उपस्थितिले गर्दा त सायद छिटै नै सक्छौँ होला। किन सबै जोसको साथमा
अनि दाइ असोज भन्नुभयो, असोज त आउनै आँट्यो।
आउनै आँट्यो। असोज अन्तिमतिर त सुक्छ पानी लगभग, यस्तै घाम लाग्यो भने त होइन, तर अब घाम लागेन भने त पानी पऱ्यो भने पानी अलिक कार्तिकसम्म पनि जान्छ। र पनि हामीले चाहिँ
तपाईँहरूको टार्गेट चाहिँ अब यो खोला नसुकी तपाईँहरूको यो टास्क फिनिस गर्ने।
सर पुरा फिनिस गर्ने। अब त्यही हिसाबले भयो भने हामी हप्तामा 2 दिन नगरेर 3 दिन गर्ने पनि प्लानिङ गर्दैछौँ, अलिक छिटोको लागि होइन। अघि हामीले एकछिन आएर मिटिङ जस्तो पनि बस्यौँ सबैजना साहबहरूसँग, भयो भने विकली 2 डेज छ होइन, 3 डेज पनि गर्ने हामीले एउटा प्लानिङ गर्दैछौँ। किनभने यो एउटा छिटोभन्दा छिटो हामीले गर्ने कर्तव्य। अब हिजो पनि मेयर साहबले त्यही भन्नुभएको छ, बिहान 6:30तिर आउनुभएको थियो मर्निङ टाइममा, अनि यहाँहरू देखाएर यहाँबाट यस्तो फेरि हामीले तलबाट ल्याउने कोसिस गऱ्यौँ, त्यो तलबाट क्यान्सल गर्नु पऱ्यो, यतैबाट गर्ने भन्नुभयो र आजदेखि हामीले काम सुरु गरिरहेको छौँ। हजुर
अनि दाइ यो के भन्छ तपाईँहरूको यो जो टास्क दिएको छ नि, यो टाइम पनि बढाउनु भयो होइन, यो टाइम बढाउनु भयो।
ज्यू ज्यू हजुर
11 AM त सबै खाना खाएर आउनुहुन्छ।
हजुर।
यो के छ तपाईँहरूको चाहिँ भरैसम्म बस्दा खाजाको व्यवस्थाहरू?
खाजा पानीको व्यवस्थाहरू पनि हामीले गरिसकेका छौँ। आजदेखि चाहिँ पानी पनि दुईजना हामीले साहबहरूलाई मैले डिटेल हामीले गरिसकेका छौँ, गइसक्नु। तल हाम्रो ज्येष्ठ नागरिक पार्कबाट चाहिँ अध्यक्ष हाम्रो अहिले ज्येष्ठ नागरिकको विष्णु दिदी हुनुहुन्छ नि, उहाँले नै एरेन्ज गरिदिन्छु भन्नुभएको छ।
ए मतलब ज्येष्ठ नागरिक पार्कको श्रमदाता र यहाँ भुपु तपाईँहरूको खाजा पनि ज्येष्ठ नागरिकको विष्णु दिदीले नै म्यानेजमेन्ट गर्नुहुन्छ।
हो उसबाट म्यानेजमेन्ट गरिदिन्छु भन्नुभएको छ। अनि मैले उहाँलाई गएर भेटि पनि सकेको छु। अनि अहिले पानीहरू पनि ल्याइसक्यौँ 2-3 कार्टुन। अनि भरे यसो खाजाको लागि 2-2:30 बजी उहाँले दिन्छु भन्नुभएको छ। अब आज 50-53 जना छौँ।
ए भनेपछि तपाईँहरूको खाजा ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको श्रमदाताहरूसँगै आज मिल्ने भयो।
हजुर पार्कबाट अब मिल्ने भयो। अब त्यहाँबाट कमी बेसी भयो भने हामी इन्डिभिजुअल पनि प्रोभाइड गर्छौँ, तर उहाँले भन्नुभएको छ अलिकति हामी गर्छौँ भन्नुभएको छ।
आज है
आजदेखि चाहिँ भनौँ अब समय बढेपछि त अलिकति उयो गर्नै पऱ्यो भनेर चाहिँ हामीले आजदेखि खाजा पानी चाहिँ प्रोभाइड गरेको थियौँ। हिजो अस्तिसम्म चाहिँ थिएन होइन, 11 to
थिएन, 1 2 हुँदै थियो।
2 भने त्यसो गर्दै थियौँ, त्यसले गर्दा चाहिँ भएको थिएन। आज चाहिँ अब कन्टिन्यू लाग्यो, 4 बजेसम्म त अलिकति गर्नै पर्ने भएको हिसाबले आज हामीले टाइम बढाएको छौँ र खाजा पानीको चाहिँ त्यहीँबाट व्यवस्था गरेको छौँ। र हाम्रो दुईजना भुपु साहबहरूलाई डिटेल पनि गरिरहेको छौँ, उहाँलाई मैले पठाइसकेको छु तल। अनि बाँकी ऊ माथिल्लो ग्रुप गर्दैछ माथि, त्यो जहाँ हामीले ट्याङ्की राख्न अस्ति खोला फर्काएको थियौँ, त्यहाँ पनि यसो देखाइदिनु गइदिनु होला हजुर है। हस् हस्, धन्यवाद धन्यवाद।
धन्यवाद दाई, thank you. ल दर्शकवृन्द, यहाँ हामी यहाँ दाईसँग थोरै आजको जानकारी दिइसक्नु भएको छ। यहाँ चाहिँ आज हाम्रो यो पाइप माथिदेखि यता लानुको लागि चाहिँ यहाँ खन्ने क्रम चाहिँ यहाँ जारी भइरहेछ। खन्ने क्रम आज हुँदैछ। यसरी लु हाम्रो भुपु सैनिकहरू लागिराख्नु भएको छ। पानी पर्दा राम्रो थियो, अनि भिज्दै त अनि फेरि भरे ज्वरो आउँछ, बिमार हुन्छ। सबै ल हाम्रो मामा भन्नुहुँदैछ ढुङ्गा माटोमै ज्वरो बिमारी जान्छ अरे। यसरी चाहिँ खन्ने क्रम हुँदैछ। दर्शक पनि हेर्न सक्नुहुन्छ। भएको भए चाहिँ राम्रो हुने अङ्कल?
अझै राम्रो सजिलो हुन्थ्यो।
ए सजिलो। ए दर्शक यहाँ कोदालो भए चाहिँ अझै राम्रो सजिलो हुने भन्नुहुँदैछ हाम्रो अङ्कलहरूकोमा चाहिँ अहिले भाला अनि बेल्चा।
यिनीहरूले अब यो कामले माग्दैछ क्या यो होइन, हामी बेल्चाहरू अब प्रयोग गरिन्थ्यो थियो, अब यहाँ कोदालो भएको भए सजिलो हुन्थ्यो।
हो हजुर। कोदालोले चाहिँ अलिक इजी।
कोदालोले चाहिँ दुईवटा उ गर्ने काम चाहिँ एकैचोटि हुन्थ्यो भन्ने प्लस
ए अब कोदालो प्राइभेट प्रोभाइड गर्ने पर्ने भयो होइन अङ्कलहरू?
भयो, तर अब किन गर्ने होइन।
हजुर। ल अब दर्शक हेर्न सक्नुहुन्छ कोदालो भएको भए चाहिँ यहाँ अलिक सजिलो हुने र छिटो हुने भन्दै हुनुहुन्छ हाम्रो बुकु अङ्कलहरू। यसरी ओहो ल ल है ल है, यस्तो रमाइलो छ है दर्शकवृन्द। ओहो रमाइलो छ। ल ल यसरी हुँदैछ है। ल यता पनि यसरी चाहिँ यो यो तलको पाइप छ दर्शक, यो हेर्न सक्नुहुन्छ। यो पाइपलाई चाहिँ हाम्रो भुपु अङ्कलहरूले चाहिँ यो पाइप यता माथिबाट चाहिँ तल लानेको लागि चाहिँ यहाँ यसरी खनेर चाहिँ बाटो बनाउँदै हुनुहुन्छ।
त्यसले गर्दाखेरि स्वतन्त्र के अरे दिदीबहिनीहरू गुनासो नगर्नु होला।
ए काका सेवारो हो, यता हाम्रो गोविन्द अङ्कल, गोविन्द अङ्कल नमस्कार। हजुर
ठिकै साहबलाई पनि जय गोर्खा भनिदिनुहोस् है।
हुन्छ।
म चाहिँ यो कारणले आएको, माथि मेन पावर कम भयो हजुर, है।
ए यहाँ धेरै भयो। यहाँ हाम्रो गोविन्द अङ्कल चाहिँ अलिकति श्रमदाता उता लाने भनेर आउनुभएको अरे।
माथिको पहिले माथि बनाउनु पर्छ है।
यहाँ ल हाम्रो काकाले दरो ल। अन्त ल अब काका माथिको डिपार्टमेन्टमा जाने कि यतै हो?
म माथि जान्छु,
ए यतै, बुढो मान्छे सक्दिनँ भन्दै हुनुहुन्छ। ए ल हाम्रो काकाले यहाँ दिँदै हुन्छ। यहाँ हुनुहुन्छ हाम्रो अङ्कलहरू। ओहो पुरा पहाडै पो खसाउन आँट्नु भयो जस्तो छ त। हो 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 हो।
हजुर धन्यवाद भान्जी, तपाईँलाई पनि र तपाईँ प्लस तपाईँको मिडियालाई पनि। हजुर,
अङ्कल आज चाहिँ के के हुँदैछ त यहाँ?
आज चाहिँ हाम्रो यहाँनिर यो पाइप चाहिँ ल्याउने लाइन मार्क पाइप चाहिँ लगाउने ठाउँ गोरेटोहरू हामी बनाउँदैछौँ। अनि माथि मोहनमा मान्छे जानुभएको छ, आधा बाँटिएको छ।
यता चाहिँ के गर्दैछ
उहाँ पनि अब यस्तै अब पाइप ल्याउने ठाउँ उहाँ मोहन बनाउने र उहाँबाट चाहिँ त्यो पाइप चाहिँ त्यहाँबाट पानी ल्याउने ठाउँमा चाहिँ उहाँ जानुभएको छ। अनि तपाईँ पनि अहिले जानुहोला, उहाँ पनि हेर्नुहोला। त्यहाँबाट चाहिँ हामी चाहिँ यहाँबाट त्यो पाइपको लाइन लगाउँदै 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 पाइप सिधा एउटा ल्यान्डमार्क बनाउँदैछौँ। यहाँबाट चाहिँ पाइप ल्याउने ठाउँ। अनि माथि चाहिँ मोहनमा चाहिँ उहाँहरू जानुभएको छ। हाम्रो अझ अहिले पनि हाम्रो साथीहरू जाँदैछन्, हामी पनि जान्छौँ अहिले एकछिनमा। उहाँ पनि उहाँबाट चाहिँ कसरी चाहिँ त्यहाँबाट पानी ल्याउने अनि जमाउने त्यो बनाएर पोखरी पाइप ल्याएर चाहिँ यहाँबाट चाहिँ त्यहीँबाट चाहिँ खास चाहिँ अब यो चाहिँ हामीले पाइप लडाउने ठाउँ मात्रै बनाएको हो। मेन पोइन्ट चाहिँ माथि मोहन माथि नै हो।
यहाँ चाहिँ अङ्कल? कसरी यो के गर्नु आँट्नु भएको यहाँ?
यहाँ चाहिँ हामीले यो पाइप ल्याउनुलाई सजिलो होस्, यो यसरी सिधा यसरी पाइप के पाइप यसरी
माथि झुन्डाएर झुन्डिँदैन अङ्कल?
झुन्ड्याउँदै कोही ठाउँमा झुन्ड्याउनु पनि पर्यो, कोही ठाउँमा यसो सपोर्ट र तोक्चे पनि लगाउनु पर्छ। कुनै ठाउँमा कसरी हुन्छ भोलि पर्सि नै अब त्यो पाइप सुरु भएपछि हामी कसरी ल्याउनु पर्ने त्यो अब हाम्रो इन्जिनियर पनि छ, प्राविधिक पनि छ, उहाँले पनि बताउनुहुन्छ। अनि हामीले चाहिँ एउटा यो लाइन मार्क मात्रै बाटो मात्रै क्लियरिङ एउटा पाइप ल्याउने बाटो यसको मार्ग मात्रै बनाउँदैछौँ हामीले। यताबाट यसरी चाहिँ पाइप ल्याएर तल हाइड्रो पावरमा चाहिँ पुर्याउने भनेर यो बाटोहरू चाहिँ यो भित्ताको बिचबिचको ढुङ्गाहरू यो अलिकति यो ढिस्कनाहरू चाहिँ यसलाई चाहिँ क्लियर गर्दैछौँ हामीले।
अनि अङ्कल आज त अस्ति 2 दिनभन्दा धेरै भुपूहरू आउनुभएको छ अरे, के भन्नुहुन्छ?
होइन, आज त अब हामी यो आज त अझै कम्ती छौँ, अझै साथीहरू हाम्रो आउनु अझै कति बाँकी छ। हामी त अब अस्ति नै हामीले भन्यो हामी भुपु त कति छौँ त इन्डियन भुपु त यहाँ धरानमा त 10,000देखि 15,000सम्म भुपु छौँ। अब नर्मल हो नि त्यो त। हामी अब आफ्नो आफ्नो कामले कोही कति कामले कोही कहाँ कोही के हुन्छ, अनि अनिवार्य हामी आउनुलाई हामीले चाहिँ भन्यौँ भनेदेखि हाम्रो भुपु त धरानभरि त कति छौँ सुन्छ। अब अस्ति नै मैले आँकडा त बताइसकेको छु। त्यसै कारणले गर्दा हामी थुप्रो छौँ। अनि अहिले हामी यो काम चाहिँ अब अझै हामी अलिक राम्रो हाम्रो प्राविधिक र इन्जिनियरले चाहिँ हाम्रो क्लियरिङ भइसकेको छैन, त्यो सबै क्लियर भइसक्यो भने चाहिँ हामी यस्तो काम त हाम्रो लाहुरेहरूले त एकछिनमा गरिहाल्छ नि, त्यो लगातार रात दिन भए पनि गर्नु सक्छ होला भनेर त्यस्तो।
हो। अनि अङ्कल आजदेखि त तपाईँहरूको टाइम पनि बढेछ, त्यसमा चाहिँ के भन्नुहुन्छ अङ्कल?
हजुर हजुर हजुर। अब त्यसमा टाइम बढ्दा अब अलिकति काम अलिकति देखाउनु पर्यो, अनि काम पर्यो भनेदेखि अलिक बढ्यो भने त्यो हामी आफैले टाइम बढाएर अलि धेरै बेरसम्म काम गरौँ भनेर यो कामहरू चाहिँ अब कसरी छिटो हुन्छ र सजिलै अलिक चाँडै नै हाम्रो मेन भनेको चाहिँ अलिकति क्लियर भएको छैन कि हाम्रो प्राविधिक इन्जिनियरहरूले चाहिँ अनि क्लियर चाहिँ उहाँ त अब कसरी भन्ने डिसिजन भइसकेको छैन। त्यो डिसिजन भइसकेपछि चाहिँ हामी त्यो काम अब लाई चाहिँ हामी एकदम छिटोभन्दा छिटो गर्छौँ। हामी त मेन पावर हो, हामी काम गर्ने मान्छे हो। अनि हामी प्राविधिक इन्जिनियरहरू हो पनि हाम्रो तर्क सर हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। अनि हाम्रो कमान्डरहरू पनि छ, उहाँहरूले अब मार्गदर्शन देखाउनुहुन्छ, त्यही मार्गदर्शनलाई हामी काम गर्छौँ।
हो।
अङ्कल, आजको चाहिँ यो तपाईँहरूले चाहिँ यो पाइप लाने बाटो बनाउँदै हुनुहुन्छ?
यो हामीले चाहिँ यो पाइप माथि मुहानबाट पाइप ल्याउने ठाउँ मार्ग, यो लाइन चाहिँ हाइड्रो पावरसम्म, त्यहाँदेखि त्यहाँसम्म पुऱ्याउँछु।
तल उसको ऊसम्म पुऱ्याउनु, हाइड्रो पावरसम्म पुऱ्याउनु।
त्यहाँदेखि मुनि चाहिँ अब पाइप गएकै छ, यो यहाँ चाहिँ पाइप ढुङ्गा बलुवा र माटोले माथिबाट पुरिएर किचिएर ब्लक भएको थियो, अनि काटेर हामी निकालिसक्यौँ यो पाइप चाहिँ। अब तल चाहिँ त्यहाँ तल पुऱ्याएपछि त हामी त्यो पाइप काटेर हेर्छौँ, ब्लक छ भने के कारण छ, कस्तो छ, छैन भनेदेखि हामी त्यही पाइपमा जोडेर त्यहीँबाट छिटै सजिलैसँग लान्छौँ। त्यहाँ एउटा पाइप त्यहाँदेखि हाइड्रो पावरसम्म गएको छ नि त पाइप, त्यो पाइपलाई चाहिँ हामी हेर्छौँ पहिला। यहाँबाट पहिला चाहिँ पाइप त्यहाँसम्म पुऱ्याउँछौँ, मोहन पहिला मोहन बनाउँछौँ हामी, पानी आउने ठाउँ, स्रोत ठाउँ। अब त्यो पानी आउने ठाउँ बनाएपछि अब त्यसपछि त मोहन बनाइसकेपछि हामी आरामसे खटाङ टङ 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 सजिलैसँग बनाइहाल्छौँ हामीले।
सजिलो हुन्छ, सजिलो, खटाङटाङ। आज थर्ड डे धमाधम हुँदैछ होइन अङ्कल?
आज थर्ड डे हो, धमाधम हुँदैछ। हामी यो काम गर्नु पऱ्यो भने त डेली पनि गर्छौँ, आउँछौँ डेली।
हो, हामी अङ्कलसँग थोरै कुराकानी गरिसकेछौँ दर्शकवृन्द।
हस् हस् हजुर, धन्यवाद।
ल धन्यवाद अङ्कललाई, धन्यवाद।